यही मिति 2075 साल कार्तिक 22 गतेका दिन
साँचो उपवास, पश्चाताप तथा क्षमा लिने दिने बृहत रूपमा राष्ट्र तथा अन्तर्राष्ट्रको लागि राष्ट्रव्यापी प्रार्थना हुँदैछ।
हजारौं हजारको बीचमा विभिन्न जिल्लाबाट इसाई नारी तथा पुरुषहरू सहभागी हुँदैछन्।
स्थान मोरङ बिरात चोक जेसिस हल,
समय बिहान 9 बजेदेखि 3 बजेसम्म।
प्रेमबोध सहित।
यो राष्ट्रको सरकारलाई, यो राष्ट्रका जनताहरूलाई, यो राष्ट्रको कानुनलाई, यो देशका विभिन्न धर्मावलम्बीहरूलाई, यो देशका विभिन्न पार्टीहरूलाई, यो देशका विभिन्न नेताहरूलाई जब हामी यहाँबाट उपवास सहित प्रार्थना गर्छौँ, अबका दिनमा परिवर्तन हुनेछ।
And for the government of our nation, and for the citizen of this nation, and for the law of this nation, and all the religious people of this nation, and all the political parties of this nation, and all the political leaders of this nation. So from where here, with fasting, when we pray, now there will be a great
राष्ट्रको लागि मात्र होइन, विश्वभरिका मानिसहरूको लागि, यहाँ हजारौँ मानिसहरूको बिचमा अहिले उपवास सहित हामी प्रार्थना गर्न गइरहेका छौँ।
So among thousands of people here, within fasting, we are going to pray
Nepal राष्ट्र आत्मिकी राज्य होस्, सबैमा शान्ति र एकता आओस् यीशु ख्रीष्टको नाउँमा, आमेन। र विश्वभरिका Nepali भुटानीहरू, Nepali भाषाभाषी बोल्ने Nepali आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूले र कुनै पनि मिसनरीहरूले Ashish पाउनेछन् यीशुको नाउँमा, Amen.
reconciliation, and all the world, all the Nepalese Bhutanese, and all those who speak Nepalese language, all the Nepalese mother and father, brother and sisters, or any missionary, they will be blessed in Jesus' name. Amen.
यही मिति 2075 साल कार्तिक 22 गतेका दिन
साँचो उपवास, पश्चाताप तथा क्षमा लिने दिने बृहत रूपमा राष्ट्र तथा अन्तर्राष्ट्रको लागि राष्ट्रव्यापी प्रार्थना हुँदैछ।
हजारौं हजारको बीचमा विभिन्न जिल्लाबाट इसाई नारी तथा पुरुषहरू सहभागी हुँदैछन्।
स्थान मोरङ बिरात चोक जेसिस हल,
समय बिहान 9 बजेदेखि 3 बजेसम्म।
प्रेमबोध सहित।